सृष्टौ या सर्गरूपा जगदपनविधौ पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमातु तदनु भगवती वैखरी वर्णरूपा सास्मदवाचं प्रसन्ना विधिर्गिरिसारादितालं करोतु। समादरणीय दर्शकवृन्द, बौद्धसंचार टिभीको प्रस्तुति धर्म, संस्कृति, संस्कार, अनुशासन, सुशासनको मूल बाटो कार्यक्रम अमृतवाणीमा सदा चाहिँ आज पनि म यहाँहरूलाई अभिवादन गर्दछु। म अच्युत प्रसाद पौडेल। त दर्शकवृन्द, आज पनि हामी माघ मास अन्तर्गत विभिन्न शक्तिपीठहरूको चर्चा गर्ने क्रममा छौँ। त्यसो त यस अघिका कार्यक्रममा हामीले यहाँहरूलाई साली नदीसम्म पनि पुर्यायौँ र स्वस्थानीको महिमा, स्वस्थानीको चर्चा यो माघ शुक्ल पूर्णिमासम्म रहि नै रहन्छ। हामी घर घरमा स्वस्थानीको विशेष पूजा आराधना गर्दैछौँ, नित्य पारायण पाठ पनि गर्दैछौँ र कतिपय मिडियाहरूमा पनि र कतिपय सबै क्षेत्रमा भनौँ यस विषयमा चर्चा भइरहेको विषय हो। त दर्शकवृन्द, हामीलाई थाहा छ हाम्रो देश भनेको धार्मिक र सांस्कृतिक र अत्यन्त संस्कारयुक्त पूर्वीय सनातनीहरूको देश हो। पूर्वीय धर्म, पूर्वीय सनातन धर्म यो अत्यन्त प्राचीन छ। भनिन्छ यो कुनै व्यक्तिले सिर्जना गरेको नभएर यहाँको संस्कार, यहाँको संस्कृति, यहाँको भाषा, वेद भाषा, दैवी भाषा, संस्कृत वाङ्मय स्वयं ईश्वर प्रदत्त हो। त्यसकारणले ईश्वर कहाँ बस्दछ भन्ने कुराको खोजी गर्नु पर्दाखेरि शास्त्रहरूले बताए अनुसार ईश्वर स्वर्गमा अथवा कुनै भूविशेषमा भन्दा पनि स्वर्ग त्यहाँ बसेको हुन्छ अथवा स्वर्गका देवता त्यहाँ रहेका हुन्छन् जहाँ हिंसा हुँदैन, क्रोध हुँदैन, तनाव हुँदैन, छिद्रान्वेषण हुँदैन, जहाँ दुर्गन्ध हुँदैन, त्यहाँ चाहिँ नि स्वर्ग रहेको हुन्छ र स्वर्गका देवताहरू त्यस स्थानमा बस्न लालित हुन्छन्। जस्तै नेपाल एउटा पुण्य क्षेत्र, एउटा धाम हो र यहाँको कण कण, माटाका कण अथवा पानीका जलका कण कण, थोपा थोपामा अथवा यहाँका बहने हावाका कण कणमा पनि ईश्वरीय सत्ता रहेको हुन्छ र रहेको छ। त्यसैले स्कन्द पुराणले के बताएको छ भन्दाखेरि कृते सत्यपुरी गेय त्रेतायां च तपोवने द्वापरे मुक्तिका नाम्ना कलौ नेपालिका पुरी भनेर बताएको छ। अर्थात् यसको अर्थ के हो भन्दाखेरि कलियुगमा हामी यो हाम्रो देशलाई नेपाल भन्छौँ, न्यायेन पाल्यते इति नेपाल भनेर भनेको छ शास्त्रले। जुन ठाउँ, जुन भूगोल, जुन परिवेश, जुन क्षेत्र, जुन धर्मस्थलीमा बस्ने व्यक्तिहरू न्यायद्वारा सुरक्षित हुन्छन् त्यो स्थान नेपाल हो। न्यायेन पाल्यते इति नयपाल भनिन्छ र न्यायद्वारा त्यस्ता त्यहाँका जनता जो सुरक्षित, संरक्षित र धर्मले अनुप्राणित हुन्छन् नि जहाँ, त्यो क्षेत्र नयपाल भनिएको छ र नयपाललाई अपभ्रंश भई आउँदा त्यो स्थानको नाम, त्यो क्षेत्र, त्यो भूगोलको नाम नेपाल रहेको छ र पछि कलियुगको आरम्भ सँगसँगै ने मुनिद्वारा यो भूगोलको संरक्षण, थप सिर्जना अथवा यसलाई लालन पालन गर्ने काम चाहिँ नि भएकाले नेद्वारा स्थापित अथवा पालिएको हिसाबले यहाँको नामलाई नेपाल भनियो। र नेपालको यो चाहिँ नि ऐतिहासिक चर्चा मञ्जुश्री लगायतका विविध चर्चा हामी इतिहासमा भेट्छौँ र छिमेकका पुराना देशका भनौँ चाहिँ नि यात्रीहरू भ्रमण गर्ने यस्ता चाहिँ नि यात्रीहरू यात्रुहरूले ऐतिहासिक खोज गर्ने क्रममा ती कुराहरूलाई उजागर गरेका छन् र हाम्रो पौराणिक चिन्तन अन्तर्गत पुराणहरूले त्यो व्याख्या गरेको क्षेत्र र जुन क्षेत्रमा शिवजी रहनुहुन्छ हिमालय तट, जुन क्षेत्रमा पर्वतराज रहन्छन्, पर्वतकी पुत्री पार्वती जहाँ जन्मिएकी हुन्छन् र तिनै पार्वतीको बिहे स्वयं शिवजीसँग भएको हुन्छ। त्यसो त स्वस्थानी कथामा हाम्रै पश्चिम क्षेत्र जहाँ जसलाई अहिले आधुनिक नाम पर्वत भनेर भनिएको छ, पर्वतराजकै नामबाट त्यो स्थानको नाम पर्वत रहेको छ, पछि बनेको हो जिल्ला त। पर्वतराजकी छोरी पार्वती हुन्, पर्वतकी पत्नी हुन्, पर्वतराजकी पत्नी हुन् मेनका, र मेनका र पर्वतको गर्भमा स्वयं चाहिँ सतीदेवी प्रकट भइन्। सतीदेवीले अग्निदाहमा आफ्ना पिताजीको घरमा अथवा यज्ञशालामा आफ्नो शरीरलाई दाह गरिन्। माइतीमा अब नबोलाइएको झोकमा अब त गइन् गइन्। स्वस्थानीको कथा अनुसार पिता दक्षसँग क्रोधित पनि भएन, किन भन्दाखेरि दक्ष प्रजापतिकी छोरी सतीदेवीको बिहे स्वयं महादेवसँग भएको थियो। अब महादेवसँग चाहिँ नि टक्कर थियो स्वयं दक्षको। स्वयं दक्षको टक्कर भइरहँदाखेरि दक्ष प्रजापतिले ठुलो यज्ञ गरे, धार्मिक अनुष्ठान गरे र सबै देवदेवताहरूलाई बोलाए उनले। तर पहिलो भागमै, शीर्षस्थ भागमै बोलाउनु पर्ने र छुट्याउनु पर्ने देवता जो स्वयं महादेव हुनुहुन्छ, देवताका पनि देवतालाई महादेव भनिन्छ, त महादेवलाई चाहिँ नि आमन्त्रण दक्षले गरेनन्। अब स्वस्थानी कथा लगायत अन्य इतिहासमा के वर्णित हामी भेट्छौँ वर्णित भएको भनेदेखि अब स्त्रीहरूलाई, छोरीहरूलाई माइतीको विशेष प्यार हुन्छ, असाध्यै प्यार हुन्छ र माइतीको कुनै पनि वस्तु अथवा कुनै पनि चिजबिजहरू चाहिँ असाध्यै प्यार हुन्छ र माइती जानको लागि चाहिँ नि नबोलाइकन पनि जान मिल्छ भन्ने हिसाबले अब सारा देवदेवीहरू आफ्ना बहिनी, आफ्ना ज्वाइँहरू 33 कोटी देवताहरूलाई बोलाइएको रहेछ दक्षको यज्ञमा। त दक्षको यज्ञमा शिवजीलाई नबोलाइँदाखेरि शिव र भनौँ चाहिँ नि सती पासा खेलेर बसिरहनु भएको थियो। आकाशमा विमानद्वारा हरर आफ्ना बहिनी ज्वाइँहरू आफ्नै माइतीमा गइरहेको याद भयो। गुरु नारदजीले भनिदिनु भयो त्यहाँ। सतीदेवी खिन्न हुनुभयो र स्वामीजीसँग भन्नुभयो कि म माइत जान्छु, बुवाले बोलाउन छुटाउनु भयो होला, बिर्सनु भयो होला भन्दा शिवजीले भन्नुभयो कि तिमी त्यहाँ जाँदाखेरि नराम्रो हुनसक्छ परिणाम, त्यसैले तिमी नजाऊ। तर स्त्री हठ, बाल हठ यस्तो हुन्छ, माइतीमा ठुल्ठुला यज्ञहरू भइराखेका छन्, ठुल्ठुला विद्वान विदुषीहरू आइराखेका छन्, महायज्ञ भइराखेको छ, म जेठी छोरी, छोराकै कर्तव्य निभाउनु पर्ने मैले, त्यसकारण म बुझेर आउँछु, भगवान यसो ढिपी नगरी बक्सियोस्, म जान्छु भनेर शिवको आज्ञा बिना नै उनी माइत गइसकेपछि बुझिन् उनले, शिवको भाग देखिनन् र शिव निन्दा पनि सुन्नु पर्यो सतीदेवीले। शिव निन्दा पनि सुनिसक्दाखेरि आफ्नो पतिदेवको, आफ्नो स्वामीको, भनौँ महादेवको निन्दा आफ्नै पिताजीको मुखबाट सुनिसकेपछि क्रोधित भएर सतीदेवीले मैले बाँच्नुभन्दा मर्नु निको रहेछ भनेर त्यो दक्षको यज्ञमा नै आफ्नो प्राण आहुति त्यहाँ गरिदिन् उनले। र महादेवजीलाई यो कुरा पछि थाहा भइसकेपछि धेरै लामो कथा छ र भनौँ सतीदेवीको अङ्ग गलाएर विविध क्षेत्रमा स्थापना गर्ने क्रममा सतीलाई लिएर स्वयं शिवजी काँधमा राखेर हिँड्नुभयो। चराचर जगत हिँड्ने क्रममा स्वयं सबभन्दा पहिले हाम्रै भूमि नेपाल, जसलाई चाहिँ नि शक्तिपीठको शीर्षस्थ भाग भनिन्छ, पहिलो पीठ निर्माण भयो पशुपति क्षेत्र, जहाँ हामी गुह्येश्वरी भन्छौँ, र त्यहाँ गुप्त अङ्ग पतन भयो, जसका कारणले गर्दाखेरि आज पनि गुह्येश्वरी पीठ प्रसिद्ध छ र त्यहाँ चाहिँ हामी दर्शन गर्न लालित हुन्छौँ त्यो युगको कुरालाई सम्झेर। अब गुह्य पतन भएको क्षेत्र गुह्येश्वरी यसरी पीठ निर्माण भएको छ भने नेपालमा धेरै शक्तिपीठहरू रहेका छन्। त्यसो त 33 करोड पीठहरू छन् संसारमा। सतीदेवीको अङ्ग पतन भएकै क्रममा पूर्वतिर जाँदाखेरि यदि तपाईँ सुनसरीको धरान पुग्नुहुन्छ भने धरान सहरमाथि दन्तकालीको विशेष शक्तिपीठ रहेको छ, जहाँ नजिकै बुढा सुब्बाको विशेष मन्दिर परिसर छ त्यहाँ भने सुनसरी जिल्लाको नाम त पछि रह्यो, तर त्यहाँ यस्तो धाम क्षेत्र छ जहाँ जसलाई चतरा धाम भनिन्छ र त्यसभन्दा अलिक माथि पूर्व उत्तरतिर गइसकेपछि कोकाको सङ्गम, जो सप्तकोशी जहाँबाट बगेर कोकासँग सम्मिलित हुँदै तराई क्षेत्रमा पुग्छिन् सप्तकोशी, सप्तकोशीको किनार भनौँ कोकाको सङ्गममा त्यहाँ चाहिँ नि भगवान विष्णुकै अर्को अवतार बाराह अवतार भन्छौँ हामी, जसमा चाहिँ नि बाराह पुराणमा धेरै कुरा लेखिएको छ र बाराह अवतारको प्रादुर्भाव भएको क्षेत्र चतरा धाम, जसलाई बराह क्षेत्र भनिन्छ, त्यो क्षेत्रकै आसपासमा अलिक सहरको क्षेत्र जहाँ चाहिँ नि सुनसरी जिल्ला अन्तर्गत धरानको पूर्व माथिल्लो भागमा दन्तकालीको विशेष मन्दिर रहेको छ। त्यहाँ पनि भगवती सतीदेवीको अङ्ग पतन भएको क्षेत्र, जहाँ दाँतको पतन भएको क्षेत्र थियो, त्यहाँ पनि भक्तहरूको धेरै ठुलो भिड लाग्छ। त यो क्रम चाहिँ नि सबैतिर छ कि चाहिँ अब यो त पूर्वको कुरा भयो, तपाईँ चाहिँ पूर्वकै क्रममा जानुभयो भने ताप्लेजुङ, पाथीभारा, हिजो आज त त्यहाँ अब केबुल कार पनि पुगिसकेको अवस्था छ र निकट भनौँ कि अथवा विकट क्षेत्र छ पाथीभारा, जहाँ चाहिँ नि त्यो पनि शक्तिपीठ र देवीको त्यहाँ जसले उपासना गर्दछ उसलाई चाहिँ धनधान्यले समृद्धिले चाहिँ नि पुरा पुरा वर्षा हुन्छ भन्ने मान्यता छ। अब पश्चिमतिर यहाँहरू जानुभयो भने तपाईँको चाहिँ नि अब बागेश्वरी, जो चाहिँ अहिले बाँकेको नामले प्रसिद्धि पाएको छ, अब त्यहाँ चाहिँ नि भगवती बागेश्वरीको मन्दिर छ नेपालगञ्ज सहरमा। अब भगवतीको चाहिँ नि त्यो जिब्रो पतन भएको स्थान हो त्यो। वाक भनेको वाणी, वाणी केबाट आउँछ भन्दा मुखबाट, मुखबाट पनि मुखको जिब्रोबाट। जिब्रो पतन भएको क्षेत्र जसलाई चाहिँ हामीले बागेश्वरी भन्छौँ र त्यो पनि अत्यन्त शक्तिशाली पीठ रहेको छ बाँके नेपालगञ्जमा। अब तपाईँ त्यसबाट अलिक माथि माथितिर उकालीतिर चढ्नुभयो भने स्वयं चाहिँ नि अहिले डडेलधुरा, जहाँ चाहिँ सुदूरपश्चिम डडेलधुराको यो माथिल्लो उचाइमा त्यहाँ चाहिँ उग्रताराको विशेष शक्तिपीठ छ, त्यहाँ मन्दिर विशेष। र त्यहाँबाट महाभारतको डाँडाबाट सूर्यास्त भएको हेर्न अत्यन्त राम्रो हुन्छ। त्यसो त सूर्य उदय र सूर्य अस्त हुने क्षेत्र हामी पुग्छौँ भारतको कन्याकुमारी क्षेत्रमा। यो चाहिँ भूमध्य सागर, भूमध्य रेखामा पर्दछ र जहाँबाट सूर्योदय पनि एकै ठाउँबाट हुन्छ, अस्त पनि त्यहीँबाट हुन्छ। त्यहाँ चाहिँ उदय र अस्तको चाहिँ एउटा दृश्यावलोकन हेर्नको लागि चाहिँ त्यहाँ चाहिँ विश्वभरिका मान्छे पर्यटकीय भएर नगरी त्यो क्षेत्र पुग्छन् र जहाँ चाहिँ नि अत्यन्त पूर्वीय धर्म दर्शनका एकदमै चाहिँ नि प्रणेता स्वामी विवेकानन्दको विशाल शालिग पनि छ त्यहाँ। त्यो विशाल शालिग यति ठुलो छ, समुद्रभित्रै रहेको छ, जहाँ चाहिँ नि कन्याकुमारी त्यो पनि एउटा चाहिँ नि अत्यन्त पावन शक्तिपीठ हो। र हामीले चर्चा गरिरहेका छौँ अहिले स्वस्थानी माघ मास अन्तर्गत शक्तिपीठहरूको चर्चा गरिरहनु पर्दाखेरि अब उग्रतारा डडेलधुरा जो यहाँहरूले नाम सुन्नुभएको छ र कतिपय अर्थमा पुग्नु पनि भएको होला, विकट छ, निकट छैन। अब त्यसभन्दा तल अलिकति अगाडि पश्चिम उत्तर भाग तपाईँ झर्नुभयो भने त्यहाँ चाहिँ नि अर्को पीठ छ फेरि त्यहाँ त्रिपुरा सुन्दरीको, त्रिपुरा सुन्दरी ललित त्रिपुरा सुन्दरी देवीको त्यहाँ चाहिँ नि राम्रो पीठ छ। र त्यहाँबाट त सिधै तपाईँको चाहिँ नि यो पारी अब भारतीय क्षेत्रको जसलाई चाहिँ नि विविध नामले पुकारिएको छ, त्यहाँ चाहिँ नि निकै रमणीय क्षेत्र पनि छ। र त्रिपुरा सुन्दरी पीठ चाहिँ नि पुग्नको लागि पनि अत्यन्त मानिसहरू लालित हुन्छन्। अब त्यहाँबाट अलिकति दायाँतिर तपाईँले याद गर्नुभयो भने बडीमालिका जो बाजुरा, त्यो विकट छ, हामीलाई सुन्दा निकट लाग्छ, विकट छ बडीमालिका, त्यो पनि अत्यन्त पावन शक्तिपीठ हो, जहाँ चाहिँ नि बडीमालिकाको दर्शन गर्न मानिसहरू लालित हुन्छन्। दुर्गम छ, सुगम छैन। अब अलिक तल यहाँले याद गर्नुभयो भने दिपायल डोटी सुदूरपश्चिम, अब डोटीको शिखरमा तपाईँ जसलाई चाहिँ नि सिलगढी अथवा शैलेश्वरी भनिन्छ, त्यहाँ पनि शक्तिपीठ छ रहेको। र त्यहाँ चाहिँ नि शक्तिपीठमा दर्शनार्थीहरूको ओहिरो लाग्ने गर्छ सधैँ, माघ मासमा मात्रै होइन। शक्तिपीठहरूको चर्चा गरिरहनु पर्दाखेरि शैलेश्वरी देवीको पनि निकै ठुलो चर्चा रहेको छ, भव्य मन्दिर छ त्यहाँ। र सुदूरपश्चिमतर्फ हामी गइरहँदाखेरि तपाईँको यो महाकालीकै चाहिँ समुद्र के अरे महाकाली नदीकै पीठमा ब्रह्मदेव जो छ र चाहिँ नि पारी दुर्गा देवीको मन्दिर छ, अन्नपूर्णा देवी भनिन्छ भने यो भारतीय भूमिमा पर्छ। र वारी हाम्रो चाहिँ नि अगाडि नदीकै तटमा चाहिँ नि ब्रह्मदेव त्यहाँ जो विराजमान छन्। र त्यसभन्दा यता आउँदाखेरि त त्यहाँ चाहिँ नि धेरै शक्तिपीठहरू सुदूरपश्चिममा मध्यपश्चिम क्षेत्रमा धेरै नै रहेका छन्। र बागेश्वरी बाँकेको मैले चर्चा यहाँहरूलाई गरिहालेँ भने अब शक्तिपीठ अन्तर्गत तपाईँ यो के अरे मध्यपश्चिममै तपाईँ पुग्नु यदि भयो भने सुर्खेत, जहाँ चाहिँ नि बुलबुले ताल नजिकै सुर्खेत त प्रसिद्ध सहर हो, त्यति ठुलो दुर्गम पनि छैन अहिले, त्यति धेरै विकट पनि छैन, निकट नै भएको छ। र त्यहाँ चाहिँ नि शक्तिपीठ काँक्रे विहार जो भन्छौँ हामी, हाम्रो संस्कृति धरोहर जो चाहिँ त्यहाँ पाण्डवहरूले चाहिँ नि गुप्तवास बसेको अवस्था र चाहिँ नि पाण्डवहरूले गुप्तवास बस्दाखेरि त्यहाँ चाहिँ चिनेको ढुङ्गा, चिनेको भनेको बनाइएको, पाइलअप गरिएको त्यहाँ, त्यस्तै गरिकन त्यहाँ चाहिँ नि उत्खनन भएको र हुन बाँकी काँक्रे विहारको चर्चा चाहिँ नि धेरै हाम्रो संस्कृतिले गरिरहेको छ र यो इतिहास प्रसिद्ध छ। त्यही नजिकै तल चाहिँ बुलबुले ताल आसपास त्यहाँ चाहिँ देउती बजैको विशिष्ट चाहिँ नि क्षेत्र छ, देउती बजै भन्छौँ हामी जसलाई, त्यो पनि एउटा शक्तिशाली पीठ हो। र कतिपय अर्थमा इतिहासविदहरूले यस्तो बताएका छन् हामीलाई कि हाम्रा पहिलेका शासक महाराजा महाराजाहरूले त स्वयं प्रत्यक्ष वार्ता पनि गर्न सक्थे अरे। रामशाहको चर्चा त हामीले भर्खर भर्खरै पनि अब इतिहासमा सुनेकै हौँ, हिजो अस्ति मात्रै पनि। अब रामशाहको चर्चा गरिरहनु पर्दाखेरि शाहवंशीय राजाको परम्परा आउँछ जसले नेपालको एकीकरण गर्यो, गोरखकाली देवी। गोरखकाली देवीको त्याग, तप, उनबाट अनुप्राणित, प्रशिक्षित, अनुशिक्षित भएर धेरै शासकहरूले यो देशमा राज्य गरे।
र गोर्खाको गोरखकाली देवी भनेपछि अत्यन्त शक्तिशाली देवी, जसको चर्चा अहिले पनि राष्ट्रिय स्तरमा पूजाआजा त्यहाँ भइरहेको अवस्था छ। र गोरखकाली मन्दिर भन्नासाथ गोर्खाको मनोकामना त प्रसिद्धि पाएकै देवीको पीठ हो। मनोकामना भन्नासाथ मनको कामना पुरा गरिदिने देवीको रूपमा हामी गोर्खाको मनोकामना देवीको उपासना गर्छौँ। माघ महिनामा मात्रै होइन, अन्य अन्य दिनहरूमा पनि त्यहाँ चाहिँ नि पुग्नेहरूको विशेष भिड हुन्छ नै। अब हिजो आज त मात्रै होइन, धेरै वर्ष भयो पहिलो केबल कार नेपालमा यदि स्थापित भयो भने कुरिन्टारबाट मनोकामना मन्दिरकै लागि हो भनेको, र अहिले पनि त्यो प्रचलित छ। अब त्यहाँबाट तपाईँ अलिकति अब जानुभयो तपाईँ तनहुँतिर भने तपाईँ देख्नुहुन्छ छिम्केश्वरी, बडा भव्य, त्यो त पर्यटकीय क्षेत्र छ र त्यो निकै हाइट उचाइमा पनि अग्लाइमा पनि जानुपर्ने हुन्छ छिम्केश्वरी देवी। र अब अलिक तल तपाईँको तनहुँकै पूर्व दक्षिण भागमा तपाईँको चाहिँ नि अब व्यासजीलाई जन्म दिने, जो हामी पुराण भन्दैछौँ अहिले, 18 पुराणका रचयिता व्यासकी आमा, जो चाहिँ जसलाई माझीकी छोरी मत्स्यगन्धा भनियो। अब मत्स्यगन्धासँगको संसर्गबाट गुरु पराशरबाट व्यासजीको उदय भयो। व्यास गुफा छ अहिले, त्यहाँ सेती र मादी नदीको दोभान, सेती मादीको किनारा जहाँ चाहिँ नि त्यो एउटा टापु, त्यहाँ चाहिँ नि कुहिरो सिर्जना गरेर लाजलाई छोपेर गुरु पराशर को हो भन्ने विषयमा हामीलाई अलिकति याद जिज्ञासा लाग्न सक्छ। ब्रह्माका मानसपुत्र वशिष्ठ, वशिष्ठका पुत्र पराशर, पराशर ऋषि घुम्ने क्रममा त्यहाँ पुग्दा खोला तर्नको लागि डुङ्गालाई अनुरोध गर्दा माझीलाई माझीकी छोरीले डुङ्गा तार्ने क्रममा जो गनाउने एकदमै चाहिँ नि प्रदूषित अवस्थाकी माझी की छोरी मत्स्यगन्धा, माछो गनाउने मत्स्यगन्धाको गर्भबाट व्यासजीको त्यो टापुमा जन्म भएको हुनाले व्यासजीलाई चाहिँ नि कृष्ण द्वैपायन पनि भनिन्छ। द्वीप भनेको टापु, दुई टापुको सङ्गम द्वैपायन, जसलाई चाहिँ नि अब जहाँबाट चाहिँ नि व्यासको उदय भयो उनको नामै कृष्ण द्वैपायन भनिएको छ। र व्यासजीले भागवत, जसलाई चाहिँ कृष्णलाई साक्षी राखेर भागवत बनाउनु भयो। त्यसो त हामी शक्तिपीठको चर्चा गर्दैछौँ अहिले। हाम्रो संस्कार, हाम्रो इतिहास, हाम्रो धरोहर, हाम्रो धरती यो कसैले बनाएको होइन, स्वनिर्मित धरती हो। र यहाँ चाहिँ नि हाम्रो यति हो चाहना कि हाम्रो धर्म र संस्कृति रक्षित हुनुपर्छ भन्ने हो। विदेशीहरूले परेड खेलेर, उनीहरूले बुट बजारेर त्यसको चाहिँ नि त्यसको हावामा हामी चाहिँ नि लाग्यौँ भने हामी हराउँछौँ जस्तो लाग्छ। विदेशीले बुट बजारेको राम्रो त होला, उनीहरूबाट डलर त लियौँ हामीले, ठिक छ लिन्छौँ, तर त्यो डलरलाई हामी सुशासनमा परिणत गरेर त्यसलाई चाहिँ नि मलजल गरेर अनुशासित भएर हाम्रो भूमिको रक्षा चाहिँ हामीले गर्नुपर्छ कि आज हामीले हाम्रो भूमिमा रक्षा भएको छैन कि देवी दैवी शक्ति अनि शिव शक्ति नै उजाड पार्दैछौँ कि हामी, त्यसप्रति ध्यान दिनुपर्ने हाम्रो अभिलाषा हो, इच्छा हो। अब त्यहाँ छिम्केश्वरी को चर्चा तनहुँमा गर्दै रहँदाखेरि भर्खरै मैले मत्स्यगन्धाको कुरा गरेँ। मत्स्यगन्धाको अर्को रूप अहिले जहाँ चाहिँ नि तनहुँको यो व्यास गुफाको अलिकति पूर्व उत्तरतर्फ करिब 18-20 किलोमिटर जति पूर्व उत्तरतर्फ आइसकेपछि तपाईँले देख्नुहुन्छ त्यहाँ चाहिँ नि मत्स्यगन्धाको अर्को चाहिँ नि त्यो चाहिँ नि एउटा कुण्ड जस्तो छ, जहाँ चाहिँ नि यो चाहिँ नि अब नदी जलाशय भनौँ अथवा पानीको स्रोत, जहाँ चाहिँ नि सर्प जत्तिकै ठुला ठुला माछाहरू रहेका छन् र त्यो तिनै चाहिँ मत्स्यगन्धाको त्यो क्षेत्र हो भनेर चाहिँ नि त्यहाँ भनिएको अवस्था छ। त्यो पनि एक किसिमको शक्तिपीठ छ र त्यहाँ चाहिँ नि पुग्नेहरूको पनि धेरै नै ठुलो भिड लागेको अवस्था छ। यो तनहुँको भयो। अब अलिक पर जानुभयो भने तपाईँ पोखरा, कास्की नपुग्ने त सायद कोही छैनौँ होला हामी। र कास्कीमा तपाईँको चाहिँ नि विन्ध्यवासिनी देवी छन्, जसलाई चाहिँ नि यो सहरको अलिकति उत्तर भागमा अलिकति हाइटमा अहिले त धेरै नै राम्रो सजिएको अवस्था छ। त्यो एउटा वनको त्यो चाहिँ नि क्षेत्रमा विन्ध्यवासिनी जो चाहिँ नि एउटा शक्तिपीठ, प्रसिद्धपीठ, जसले चाहिँ नि नेपालको भूमिको यो सबै रक्षा चाहिँ नि विन्ध्यवासिनी देवीले गरेकी छन् भन्ने कुराहरूको चर्चा छ पुराणहरूमा। र विन्ध्यवासिनी देवीको पनि एक किसिमको ठुलो शक्ति रहेको छ। र अब अलिक तल झर्नुभयो भने अब तालबाराही, यहाँहरूले फेवा त पुग्नु भएको छ। फेवा तालको बिचमा जुन टापु छ सानो क्षेत्र, जसलाई चाहिँ नि बाराहीको नामले प्रसिद्धि पाएको छ, ताल बाराही जसलाई भनिन्छ। बाराही त हामी हाम्रो देशमा धेरैतिर छन्। जस्तै काठमाडौँको दक्षिण तपाईँ उत्तर के अरे दक्षिणतिर जानुभयो भने ललितपुरको यो चापागाउँ आसपासमा पुग्नुभयो भने तपाईँ वज्रबाराही पुग्न सक्नुहुन्छ, त्यो पनि शक्तिपीठ रह्यो। अब अन्य अन्य बाराही मन्दिरहरू पनि धेरै ठाउँमा रहेका छन् र देवीको अत्यन्त प्रसिद्धि पाएको क्षेत्र वज्रयोगिनी जो साली नदीको शिरमा पर्दछ। वज्रयोगिनीको शक्ति प्राप्त गरेर स्वयं ब्रह्माजीले चाहिँ नि यो संसारको रचना यहीँबाट गर्नुभएको भन्ने कुरा छ। अब ब्रह्माजीलाई शक्ति प्राप्त गर्ने ती देवीलाई चाहिँ नि वज्रयोगिनी भनिन्छ र वज्रयोगिनीको सिधा नजर चाहिँ दक्षिणतिर पर्दछ, जसलाई चाहिँ नि अलिकति तपाईँ फर्पिङ पुग्नुभयो काठमाडौँको करिब 18-20 किलोमिटर 25 किलोमिटर जति दक्षिण नैऋत्य दक्षिण पश्चिमतिर तपाईँ लाग्नुभयो भने तपाईँ फर्पिङबाट तपाईँ तल झरेपछि दक्षिण काली पुग्नुहुन्छ। त्यो पनि एउटा शक्तिशाली पीठ हो। र वज्रयोगिनी र खड्ग योगिनी यी दुई चाहिँ नि आपसी दिदीबहिनीको रूपमा लिइन्छ। र वज्रयोगिनीको सिधा चाहिँ नि तपाईँको चाहिँ नि अब तपाईँको यो चाहिँ नि के अरे सिन्धुपाल्चोक अथवा भनौँ दोलखाको माथिल्लो भागमा जसलाई चाहिँ नि भनिन्छ अहिले, त्यो पनि चाहिँ नि हिमतट हिमशिखर नजिक रहेकी देवी छन्। जुन देवीको त्याग तपबाट नै ब्रह्माजीले यो संसारको सिर्जना गरेको कुरा छ। र अलिक तल तपाईँ झर्नुभयो यो बिचमा भनेदेखि काभ्रे पुग्नुहुन्छ पलाञ्चोक, पलाञ्चोकी देवी र तपाईँको चाहिँ नि अब धुलीखेल आसपास बनेपामा पुग्नुभयो भने तपाईँ अर्को शक्तिपीठ भेट्नुहुन्छ। त्यहाँ चाहिँ नि यता सिन्धुपाल्चोकमा पाल्चोकी लगायत पलाञ्चोक देवी छन् भने चण्डिका देवी जसलाई चाहिँ नि चण्डेश्वरी देवी भनिन्छ बनेपाको उत्तरतिर शक्तिपीठहरूको क्रममा। र त्यसै क्रममा चाहिँ नि यतापट्टि अब काठमाडौँमै झर्नुभयो भने वज्रयोगिनी, यता खड्गयोगिनीको चर्चा गरिरहनु पर्दाखेरि अब गुह्येश्वरीको त चर्चा गर्नै परेन, जहाँ चाहिँ नि गौरीघाटमा अब उनै चाहिँ नि सतीदेवी जसको चाहिँ नि सबै अङ्ग प्रत्यङ्ग माने अङ्ग पतन भइसकेपछि बाँकी रहेको खरानी धुलो, अङ्गको धुलो चाहिँ नि बाँकी रहिसकेपछि भगवान शिवजी चाहिँ नि अब कता जाने कता जाने विह्वल हुनुभयो र उहाँ चाहिँ अत्यन्त फेरि चाहिँ यतातिर लाग्नुभयो। हिमालय तट त अब उहाँको उत्तरापन्थ नै हो। अब विह्वल भएपछि उत्तरतिर लाग्दा कहिले दक्षिण, दक्षिणतिर लाग्दा कहिले उत्तर। अब त भारतीय उपमहाद्वीपमा पनि धेरै शक्तिपीठहरू निर्माण भयो यही क्रममा। र अब तपाईँ पुग्नुभयो दैलेखतिर, अहिले जो जिल्ला भन्छौँ हामी, यो त अब पछि बनेको हो, 17-18 सालपछि मात्रै जिल्लाको नाम चाहिँ त्यहाँ चाहिँ नि अब धुलेश्वर भन्ने चाहिँ नि त्यहाँ क्षेत्र छ। भगवती सती देवीको अङ्ग सबै पतन भइसकेपछि त्यहाँ चाहिँ नि बाँकी रहेको चाहिँ नि जे बाँकी रहन्थ्यो धुलाधालीहरू, त्यो चाहिँ नि दैलेखको सदरमुकाम अलिकति चाहिँ नि दक्षिणतिर चाहिँ नि धुलेश्वर भन्ने क्षेत्र छ। त्यहाँबाट सबै चाहिँ नि त्यो अङ्ग चाहिँ विसर्जित भएको अवस्था। त यसरी अङ्ग पतन भइरहने क्रममा चाहिँ नि अब 50 भन्दा बढी चाहिँ अङ्ग यहीँ नेपालमा पतन भएको छ भने बाँकी अङ्गहरू चाहिँ करिब करिब 7.5 लाख पीठहरू चाहिँ नि संसारमा र सबै गरेर त 33 करोड पीठहरू चाहिँ नि छन् देवीको, र तिनै पीठहरूबाट यो संसार विरचित भएको छ। र पछिल्लो अवस्थामा सती देवीको अङ्ग सिद्धिएपछि 87,000 वर्षसम्म त्यो क्रम चाहिँ नि शून्यतामा रह्यो। संसारमा शिवजीले एकदम ध्यान गर्न लाग्नुभयो र पछि थाहा भयो के त भन्दाखेरि तिनै सती देवी चाहिँ नि पर्वत राजकी छोरी भएर पार्वती भएर जन्मिएकी रहेछन्। पार्वती भएर जन्मिएकीसँग पार्वतीले चाहिँ नि सानै उमेरदेखि बालुवाको शिवलिङ्ग बनाएर पूजा गर्दै रहेछन् र मेरो पति चाहिँ नि शिवजी बाहेक अरू हुनुहुन्न भन्ने यस्तो प्रण गरेको क्रममा विभिन्न चाहिँ परिवेशबाट स्वयं पार्वती र शिवजीको बिहे भएको प्रसङ्ग र यो बिहे हुनु पूर्व चाहिँ नि स्वस्थानीको व्रत गरेको गौरीघाटमा बसेर, काठमाडौँको गौरीघाटमा बसेर श्लेष्मान्तक वनको पूर्व उत्तर भागमा जो कैलाश शिखरको तल गौरीघाटमा बसेर किराँतेश्वर भगवानको पूजा आराधना गर्दै शिवलिङ्ग बनाएर पूजा गरिएको क्षेत्र गौरीघाट हो। त दर्शकवृन्द, आज हामीलाई समयले बिदा माग गर्ने सङ्केत दिएको छ। त्यसैले आज मैले जो जति यहाँहरूलाई शक्तिपीठको चर्चा गरेँ, अब धेरै छन्, यता सप्तरीको छिन्नमस्ता, यतापट्टि चाहिँ बाराको गढीमाई, नवलपरासीको मौलाकाली, अब कति छन् शक्तिपीठहरू, यो मैले सबै अहिले आजलाई वर्णन गर्न भ्याइनँ। यहाँहरूले स्कन्द पुराण अथवा स्वस्थानीका चर्चा कथाहरूमा प्रवेश गर्नुभयो भने पनि अवगत हुने नै छ। आजलाई बिदा पाऊँ। यहाँहरू पनि धर्म, संस्कृति, संस्कार, सुशासन, अनुशासन, नैतिकता, इमान्दारिताको पाठ अन्तर्गत बौद्धसंचार टिभीको प्रस्तुति कार्यक्रम अमृतवाणीमा समावेश हुन चाहनुहुन्छ भने हामीलाई कुनै केही प्रक्रियाबाट यहाँले सम्पर्क गर्न सक्नुहुन्छ अथवा यही कार्यक्रमलाई पनि आफूले के कसरी चाहिँ यसलाई चाहिँ आफूले स्वीकार गर्ने हो, त्यसलाई आफ्नो सङ्केत विभिन्न छ प्रविधि, यसमा तपाईँ अटाउन सक्नुहुन्छ। हस्, आजलाई पूजा पाऊँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री दिव्यार्पणमस्तु।